यस्तो हुन्छ यहाँनिर। जस्तै जा प्लस औ, जाउँ, यस्तो प्रकारले हुन्छ। त्यस्तै गरेर अब हेर्नुहोस् त, हामीले कथा र उपन्यास पढौँ, यस्तो खाले हाम्रो चाहिँ के हुन्छ, प्रयोग हुन्छ। पढ प्लस औ बराबर के हुन्छ, पढौँ। यहाँसम्म त बुझिरहनु भएको होला, बुझिन्छ? ल अब यो प्रथम पुरुषको हामीले यसलाई गरेर देखायौँ। अब त्यस्तै गरेर अब हाम्रो तपाईँको के हुन्छ भने द्वितीय पुरुषको अब यहाँ पनि हुन्छ। अब त्यस्तै गरेर द्वितीय पुरुषमा लागु हुने हेर्नुहोस् है यतापट्टि।
म के गरिरहेको छैन।
हजुर
यता नजर घुमाइहाल्नु त, कति मेहनतको काम गरेर।
ल अब द्वितीय पुरुषमा एकचोटि हेरौँ ल। द्वितीय पुरुषमा जहिले पनि के हुन्छ, अगाडि कर्ता छ, पछाडि क्रियापदमा तपाईँलाई हेर्नुहोस् त, द्वितीय पुरुषमा त आयो अनि त्यसपछि तैँले आयो, यो आयो भने तपाईँले के हुन्छ, एस हुन्छ। यो हलन्त दिएको हुन्छ, यो सको तल सको तल चाहिँ के हुन्छ, हलन्त दिएको हुन्छ, यसलाई खुट्टा काटेको हुन्छ। जस्तै हेर्नुहोस् त ल, त घर गएस, यो सिधा खाले भयो। अब यसमा के हुन्छ, ग प्लस एस के हुन्छ, गएस, यस्तो खाले यहाँनिर प्रयोग गरिन्छ भने अब हेर्नुहोस् त,
गुरुबा,
हेर्नुहोस् त
गुरुबा,
हजुर,
त्यो चन्द्रबिन्दु नभएको त आयो भने के हुन्छ नि?
त्यो चन्द्रबिन्दु त भनेर आयो भने त्यो खास गरी निपातमा जान्छ, त्यो निपातमा प्रयोग गर्ने भएको तको चाहिँ खास काम आउँदैन। यसमा हामीलाई यो चाहिँ त चाहिँ सर्व माथि चन्द्रबिन्दु भएकै हुनुपर्छ र चन्द्रबिन्दु भएको छैन भने त्यो चाहिँ के हुन्छ, मिल्दैन। ल तैँले हेर्नुहोस् है, तैँले के हुन्छ, तैँले ल नेपाली किताब, नेपाली किताब, नेपाली किताब पढेस्। हेर्नुहोस् त यस्तो खाले हुन्छ यहाँनिर ढ प्लस एस, यसरी हाम्रो के हुन्छ, पढेस् भनेर जान्छ, बुझिन्छ? अब यो ढे कसरी भयो भन्ने कुरा पनि बुझिन्छ। हेर्नुहोस् त, यो ढ यस्तो भयो प्लस ए भएपछि के हुन्छ, यो ढे हुन्छ। यो ढ भनेको चाहिँ व्यञ्जन वर्णको पर्यो, यो चाहिँ क ख को पर्यो, अनि ए भनेको स्वर वर्णको पर्यो। ढमा खुट्टा काटेको छ, यो ए भएपछि के हुन्छ, ढे हुन्छ है। यहाँ त्यस्तै आएको छ, पढ प्लस एस के हुन्छ त, पढेस। यसरी चाहिँ हाम्रो चाहिँ प्राय के हुन्छ त, आएको छ। अब यो द्वितीय पुरुषको तर तैलेको भयो। अब त्यसै गरेर अब हाम्रो चाहिँ यसमै अब अर्को हेर्नुहोस् तपाईँले, अब तपाईँले यसमा हेर्नुहोस् त, तपाईँलाई तिमी आयो अथवा तिमीहरू आयो, यो दुईटा जुनसुकै आयो भने जहिले पनि के हुन्छ, क्रियापदमा ए लागु हुन्छ। यसरी हामीले चाहिँ के त प्राय प्रयोग गरिन्छ। ल तिमी पढ्न, ल तिमी पढ्न
जाए गए
विद्यालय गए, यो सिधा खाले पर्यो है, गए, यसमा ग प्लस ए बराबर के हुन्छ, गए हुन्छ। यस्तो खाले प्रयोग हुन्छ है। अब हेर्नुहोस्, अब तपाईँलाई यसमा तिमीहरू लगाउनु पर्यो भने पनि यस्तो हुन्छ। ल ल यस्तो हुन्छ खास गरी
त्यो सेन्टेन्स मिल्यो गुरुबा?
तिमीहरू पढ्न विद्यालय गयो भनेको यो खास गरी गए, खास गरी ए भनेको यो सामान्य भूतमा भए पनि खास गरी तिमीहरू पढ्न विद्यालय गयो भने चाहिँ यो ए चाहिँ अपभ्रंश भएको छैन नि, ए अपभ्रंश नभएको कारणले गर्दाखेरि यस्तो हुन्छ, तिमीहरू पढ्न विद्यालय गए लेख्नु पर्छ, जाओ हुँदैन खास गरी। यदि जाओ भने सामान्य रूपमा हुन्छ, यो चाहिँ के हुन्छ भने इच्छार्थको द्वितीय पुरुषमा गए नै लेख्नुपर्छ। तिमी पढ्न विद्यालय गए अथवा तिमी विद्यालय पढ्न गए जुन लेखे पनि प्रायः के हुन्छ भने एउटै हुन्छ। त्यसै तिमीहरू है, तिमीहरूले हेर्नुहोस् है, तिमीहरूले के हुन्छ पहाड चढे, यो यस्तो हुन्छ हेर्नुहोस् त, चढ प्लस ए
चढे।
चढ्यो, यसरी खास गरी आउँछ। अघिको चाहिँ नि यो ए चाहिँ अपभ्रंश भएको छैन, अहिले चाहिँ के हुन्छ यो ढेकमा चाहिँ ए अपभ्रंश भएको छ नि त, त्यही कारणले गर्दाखेरि के हुन्छ चढ प्लस ए चढ्यो भनेर यसरी चाहिँ प्रायः त हामीले गरिन्छ।
हजुर।
यहाँसम्म तपाईँले बुझिरहनु भएको होला होइन?
हजुर।
ल त्यसै गरेर अब त्यस्तै गरेर तपाईँले यो पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले अब यो हेर्नुहोस् त, उच्च आदर भनेर आउँछ नि हामीलाई, उच्च आदर, उच्च आदरमा तपाईँलाई थाहा छ, यसमा आउँछ उच्च आदर, उच्च आदरमा तपाईँ दिदी दाई काका काकीहरू सबै आउन सक्छ। यसमा आएर तपाईँले के गर्ने भने नु प्लस हो ओस यो प्रयोग गर्नुपर्छ है। उच्च आदर आयो भने उच्च आदरमा तपाईँ हजुर यहाँ दिदी दाई काका काकी आमा बुबा जे आउनुहुन्छ उच्च आदरमा नु प्लस हो।
बुझ्या।
अक्षर बुझिन्छ?
अहिले बुझिसक्यो गुरुबा।
अहिले बुझ्यो है, ठिक छ। अहिले मैले बोलेको सबै हेरेको छ। जस्तो अब जस्तो त तपाईँले बुझिहाल्नुहुन्छ यो प्रायः खास गरी जस्तो त तपाईँले बुझिहाल्नुहुन्छ। जस्तो अब हेर्नुहोस् न ल, के लेखौँ ल, काका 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 के हुन्छ ल, काका के हुन्छ विदेश ल
गुरुबा
हजुर
अघि नको हेर्नै पाएन नि।
ल ठिकै छ, विदेश काका विदेश जानु होस्, यस्तो हुन्छ खास गरी यहाँ। यसमा खास गरी हुँदाखेरि कस्तो हुन्छ भने जा प्लस नु प्लस हो ओस यस्तो खाले प्राय के हुन्छ प्रयोग गरिन्छ है। यसरी जानुहोस् भनेर आउँछ। अब यसको इच्छार्थको तेस्रो पुरुषमा आज अन्तिम छ हाम्रो, त्यसपछि त्यसलाई सक्यौँ है। अब यो तेस्रोमा अब तृतीय पुरुष एकचोटि हेर्नुहोस् तपाईँले, तृतीय पुरुष हेर्नुहोस् है, तृतीय पनि हुन्छ, तृतीय पुरुष पनि भनिन्छ। जस्तो हेर्नुहोस् अब तपाईँले एकछिन यहाँनिर कर्ता भयो, यहाँनिर के हुन्छ क्रियापद भयो, यहाँ चाहिँ यस्तो खाले हुन्छ। हेर्नुहोस् तपाईँलाई यदि तपाईँलाई तृतीय पुरुषमा ऊ आयो अथवा त्यो आयो अथवा यो आयो भने यसको क्रियापदमा तपाईँले के हुन्छ ओस लगाए पनि हुन्छ, अनि त्यसपछि के लगाए पनि हुन्छ उ लगाए पनि हुन्छ, जुन लगाए पनि हुन्छ। ऊ त्यो यो भनेको खास गरी केटा र केटी भनेर छुटाएको छैन, नछुटाएको कारणले जे लेखे पनि हुन्छ। जस्तै हेर्नुहोस् त तपाईँलाई हेर्नुहोस् ल, उसले खाना खाओस्, अब यसलाई अर्को पनि हुन्छ, अर्को पनि हुन्छ, खाउनु पनि हुन्छ, यस्तो खाले हुन्छ। हेर्नुहोस् खाओस् लेखे पनि हुन्छ, खाउँ लेखे पनि हुन्छ। त्यसै गरेर अब तपाईँलाई यसमा हेर्नुहोस् ल, अब तपाईँलाई केटा भनेर आयो, केटा भनेर आयो भने ओस लगाउने है। अब हेर्नुहोस् त ल, ल विवेकले विवेकले
खाना खाओस्
गृह कार्य
गरोस्।
गरोस्।
गरोस्, बुझिन्छ है। यसमा यस्तो हुन्छ हेर्नुहोस् त, गर प्लस ओस यस्तो भयो है, गरोस् भयो। यो के हुन्छ भने अब त्यस्तै गरेर तपाईँले यस्तै गरेर अब यहाँनिर हेर्नुहोस् तपाईँ
गरोस्।
के भयो सर?
साउन्ड आएन त सर।
अँ भने।
साउन्ड आएन सर।
सर झनै गुरुबाको साउन्ड सुन्ने मन थियो के।
अँ भने है।
कसको साउन्ड सुन्नु मन थियो अरे?
गुरुबाको।
ओइ, तिमीहरूको त छोप्दै देखेन त।
गुरुबाको लकडाउनमा कति राम्रो साउन्ड भएको क्या।
अनि तेरो देखाएको छ त म ढोक्रा।
ठिक छ। ल खाले किताब के हुन्छ? पढुन। यो यस्तो खाले पढुन भनेपछि यो दीर्घ भयो, यो र भयो, यहाँ चाहिँ के हुन्छ? हलन्त भयो। अब यहाँ हेर्नुहोस् त तपाईँले पूर्णविराम भयो, पढ प्लस उन। यो ढु कसरी भयो भने हेर्नुहोस् त, ढ प्लस उ यस्तो खाले हुन्छ, बुझ्यो? ल अब यो भइसकेपछि अब तपाईँहरूलाई चाहिँ के हुन्छ भने यसको तृतीय पुरुषको अन्तिमतिर हामी आउँदैछौँ। अब यो भयो। अब त्यस्तै गरेर यहाँ हेर्नुहोस् है, उनी, त्यसपछि यिनी, त्यसपछि तिनी। यो आयो भने नि प्राय के हुन्छ भने उनी लगाउँछ। यो आयो भने पनि के हुन्छ? उन हुन्छ। त्यस्तै गरेर हेर्नुहोस्, अरूहरू पनि हेर्नुहोस्, त्यस्तै गरेर उनीहरू, त्यसपछि यिनी, यिनीहरू, यिनीहरू, त्यसपछि तिनीहरू। यो आयो भने प्राय के लगाइन्छ त? उनी लगाइन्छ है। खास गरी यो यस्तो खाले हुन्छ। अब यसमा कर्ता बहुवचन भयो भने जस्तो विद्यार्थीहरू अनि त्यसपछि साथीहरू आयो भने पनि प्रायः के हुन्छ नि, प्राय के हुन्छ, यस सूत्रहरू लगाइन्छ। यो सूत्रहरू तपाईँले के हुन्छ नि याद गर्नुपर्ने हुन्छ। जस्तै यतापट्टि हेर्नुहोस्, हेर्नु है ल, यस्तै गरेर हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो आयो ल, उनीहरू, उनीहरू, उनीहरूले कक्षा कोठामा नेपाली विषयको गृहकार्य गरून्। यस्तो खाले हुन्छ। हेर्नुहोस् यहाँ यस्तो गर प्लस उन, यसरी चाहिँ के हुन्छ यसलाई प्रमाणिकरण गरिन्छ। बुझिन्छ? हुन्छ सक्यो। ल आजलाई यति नै, बाँकीको चाहिँ अर्को कक्षामा है। ल त धन्यवाद सबैलाई, नमस्ते।